जय मसीह तपाईहरु सबैजनालाई मेरो येशुवा गिटार ट्युटोरियलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज विशेष म एकजना भाइ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिरहेको थियो, अर्पण राई भन्ने भाइले, अनि उहाँले मलाई जागृतिको बाटो भन्ने गीतको सोध्नु हुँदै थियो, उहाँको सो पनि छ भनेर है। र मैले जसोतसो भाइको लागि गीत उठाएर मैले लेसन बनाइदिएको छु है। I hope तिमीलाई हेल्प हुन्छ होला भनेर। र सुरु गरौँ आजको लेसन है। र यो गीतको चाहिँ हाफ स्टेप डाउन छ है सबै। तपाईँले हाफ स्टेप भन्नाले यो मेरो गिटारसँग ट्युन गर्नु सक्नुहुन्छ, स्ट्यान्डर्ड स्केलको एक तल झारेर, अनि त्यसलाई बी मेजर बनाएर गर्नुपर्ने हुन्छ है। गीतको कर्डहरू चाहिँ यही छ, B major, F sharp minor, E major र एफ सार्प है। एफ सार्प तपाईँले एट 11 बजाउँदा पनि भयो यस्तो, या एफ सार्प बजाउँदा पनि भयो, या पावर कर्ड बजाउँदा पनि भयो है। तपाईँहरूलाई कसरी गर्नु मन लाग्छ। स्टार्टिङमा पहिला सुरु ओ ओ गर्दाखेरि बी मेजर र एफ सार्प माइनर बजिरहेको छ, त्यहाँबाट ई मेजर ओ, त्यहाँबाट एफ सार्प एट 11, त्यहाँबाट आ गर्दाखेरि ए मेजर बजेको छ है। अनि फेरि ओ त्यही गएको छ। त्यहाँबाट गीत स्टार्ट हुनु अगाडि एउटा सानो रिफ छ है, यो बजेको छ है। तपाईँहरूले यसलाई यसरी बजाउन सक्नुहुन्छ, जागृतिको आगो मलाई, यस्तै पाराले यो गीत यसरी बजेको छ है। भन्दाखेरि 9 fret fifth string, fourth string 7 fret, त्यहाँबाट 7 फ्रेट फिफ्थ स्ट्रिङ, त्यहाँबाट फिफ्थ फ्रेट त्यही स्ट्रिङ फिफ्थ स्ट्रिङ, त्यहाँबाट फोर्थ फ्रेट, त्यहाँबाट सिक्स्थ स्ट्रिङ फिफ्थ फ्रेट, त्यहाँबाट सिक्स्थ स्ट्रिङ 7 फ्रेट, यो बजेको छ है। त्यहाँ जागृतिको आगो गीत मलाई त्यति राम्रो लिरिक्सहरू याद छैन है। यही कट गएको छ है। तपाईँहरूले गीतसँग मैले कट बताइदिइहालेँ, अब डङ्गैडङ तपाईँहरूले गीतसँग सुन्दै बजाउनु भयो भने भेटिहाल्नुहुन्छ है। त्यहाँबाट बिचमा एउटा छ सी सार्प माइनर गएको छ, ना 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 गर्दाखेरि एफ सार्प मेजर, त्यहाँ फेरि ना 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 ना, त्यही छ। त्यहाँबाट सोलो भइहाल्छ है स्टार्ट। मैले तपाईँहरूलाई सोलो दिन्छु है, सोलोहरू पनि हेर्नुहोस्। यस्तै छ कर्डहरू सबै, कर्ड चाहिँ यति नै छ खालि, यति कर्डबाट तपाईँहरूले खोजिरहनु भयो भने भेटिहाल्नुहुन्छ है। र अब हामी सोलोतर्फ लागौँ है। तपाईँहरूले ओरिजिनल सुन्नुभयो होला है सोलो। सोलो चाहिँ यस प्रकार छ। सुरुमा यो बजेको छ है। एक्चुअलीमा यो फ्लोइड रोज या ट्रेमलो आर्म चलाएको छ है, अनि मेरो गिटार चाहिँ यो ट्युनोमेटिक ब्रिज छ, यसमा हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरूले बजाउन सक्नुहुन्छ, त्यो तपाईँको मर्जी है। यो बजेको छ नोट चाहिँ फर्स्टमा 16 फ्रेट सेकेन्ड स्ट्रिङ, अनि 18 फ्रेट थर्ड स्ट्रिङ, 18 फ्रेटकै फर्स्ट स्ट्रिङ। फेरि एकपल्ट बिस्तारै बजाइन्छु।
फर्स्ट पार्ट यो छ, त्यहाँबाट सेकेन्ड पार्ट यो ब्लुज ब्यान्ड हो। थर्ड स्ट्रिङ 18 फ्रेटमै 18 फ्रेटमै ब्यान्ड गर्नुपर्ने हुन्छ। त्यहाँबाट फर्स्ट स्ट्रिङको तपाईँको 16 फ्रेट, 16 फ्रेटकै 16 फ्रेटकै सेकेन्ड स्ट्रिङ, त्यहाँबाट 19 फ्रेटमा band second string, second part है। यहाँसम्म पुग्यौँ। सेकेन्ड पार्टबाट सेकेन्ड पार्ट थर्ड पार्ट चाहिँ सजिलै छ, यो पनि स्लाइड बजाएको छ। 14 फ्रेटमा सेकेन्ड स्ट्रिङ अनि 12 फ्रेटमा, त्यहाँबाट 14 फ्रेट फर्स्ट स्ट्रिङ स्लाइड गरेर 16 फ्रेट, त्यहाँ फेरि 14 फ्रेट र 16 फ्रेट सेकेन्ड स्ट्रिङ, त्यहाँ फेरि second string 14 fret 16 fret third string, त्यहाँबाट फर्स्टदेखि बिस्तारै बजाइदिन्छु म। अब एउटा सानो रन छ फिनिसिङमा। I'm not sure है यही रन बजाएको छ भनेर, अब सुनेर बजाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि उठाउनु पर्ने हुन्छ सुनेर। अब if I'm wrong I'm so sorry है, तर यो रन पनि तपाईँहरूले बजाउनु सक्नुहुन्छ। अब मैले सुनेर बजाउँदा यही नोटहरू भेटिएँ है। त्यहाँबाट बिस्तारै देखाइदिन्छु। 9 11 13 फिफ्थ फ्रेटमा, त्यहाँबाट सेम त्यही पोजिसन फोर्थ फ्रेटमा गरेर पुल अफ गरिदिने, त्यहाँबाट चाहिँ डाइरेक्ट रन, त्यहाँबाट B C sharp D sharp E बजाएको छ फिनिसिङमा है। गीतको सोलोहरू चाहिँ यही थियो। यो तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है, सजिलो छ, त्यस्तो केही साह्रो छैन। गीत चाहिँ अति नै राम्रो छ। I hope भाइ तिमीलाई हेल्प भयो होला भनेर है। If I mistake है, मेरो केही मिस्टेकहरू भएको छ भने मलाई भन्नु है, अलिकति तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने अर्को तरिकाले गरिदिनु भनेर म जति सक्दो सजिलो पाराले सिकाइदिन्छु है। त्यतिन्जेलको लागि मलाई आज्ञा दिनुहोस् र मेरो च्यानल सब्सक्राइब गर्दै गर्नुहोस् नयाँ नयाँ गीतहरूको लागि। कुनै अझै गीत छ भने भन्नु। अनि धेरैको कमेन्ट छ, मैले पढ्दै एक एकजनाको गर्नु पाएको छुइनँ है, नरिसाइदिनुहोस्। म समय निकालेर सबैजनाको पालैपिलो गरिदिन्छु है। तपाईँहरूको सपोर्ट र मायाको लागि धेरै धेरै धन्यवाद। गड ब्लेस you है। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। फेरि अर्को लेसनमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि जय मसीह।